दिदी कति खुसी हुनुहुन्छ खाना बाँड्दा?
साह्रै खुसी लागिरहेछ। फेरि खाना पनि यो दाल देखेर त यस्तो रहर लाग्दो दाल कि बापरे, कति बाक्लो, कस्तो सुन्दर, कति आनन्दको।
आफै हाल्दै हुनुहुन्छ फेरि।
अनि अब नानीलाई धन्यवाद, नानीले मेरो जन्मदिन चाहिँ म उहाँहरूलाई खाना खुवाएर चाहिँ मनाउन चाहन्छु भनेपछि आयो। अब हामी फेरि गङ्गालाल हस्पिटल पनि जाँदैछौँ।
ए
अनि यहाँ क्यान्सर जति हुनुहुन्छ सानो नानीहरू, उहाँहरूलाई पनि केही गिफ्टहरू ल्याएछौँ, यस्तै यस्तै।
अनि खास आज छोरी जन्मिनु भएको कति दिन भयो? कति कति वर्ष भयो?
खासमा
दिन वर्ष अब 23मा लाग्यो।
वर्ष
हजुर,
23मा पुग्नु भयो। कस्तो लागिरहेको छ? सबैभन्दा स्पेसल यो लागिरहेको छ कि योभन्दा पहिलाको बर्थडे स्पेसल लागिरहेको थियो?
पहिला पनि यसरी गरेर
एभ्री इयर यस्तै म केही न केही गरेर हाल्छु।
ए पहिला पनि यस्तै गरिरहनु भएको छ?
सो एभ्री इयर स्पेसल नै हुन्छ अनि एकदम खुसी लागिरहेको छ यहाँ आएर यसरी गर्नु पाउँदा।
23 वर्ष पुग्नु भएछ बल्ल बल्ल।
ए धेरै भयो, अझ हाल्दै अच्छा तिनजना। हस् धन्यवाद। तपाईँलाई यसोमा राखिदिउँ, झोला बाबा गाह्रो हुन्छ तपाईँलाई, गाह्रो पो हुन्छ।
एकछिन यहाँ खाना राखेर यहाँ
गङ्गालालमा गएर गर्ने कि? गङ्गालाल पनि जाँदैछौँ नि त।
यहाँ नि गरौँ न, त्यहाँ नि गरौँ न, यहाँ
त्यही भने
सुरु गर्ने हो।
धेरै गर्मी छ नि आज।
ल
होइन भयो,
यता
ठिक छ।
हिजो मण्डलामा हाम्रो राइस पाइलहरू सबैजना आउनु भएको थियो, कस्तो राम्रो भयो।
राम्रो भयो है।
ए आज बेलुका नि कलाकारहरू आउँदै हुनुहुन्छ,
हजुर, सो बर्थडेको सुरु चाहिँ यहीँबाट भएको हो?
आज यहीँबाट भयो।
वीर हस्पिटल नै किन बर्थडेको सुरुवात? अब अरू अरू हस्पिटलमा पनि तपाईँहरू जाँदै हुनुहुन्छ?
हजुर अरूमा पनि जाँदैछौँ, होइन यहीँबाट सुरुवात गरेर हुनाले यहाँ बिचरा सबैजना बसिसक्नु भएको थियो यहीँ आएर, अनि त्यही भएर।
जस्तो कि आज छोरीको जन्मदिन रहेको छ होइन, आमा धेरै खुसी हुनुहुन्छ कि छोरी खुसी हुनुहुन्छ आज?
हजुर हामी दुवैजना खुसी छौँ। म त अभियसली खुसी हुने नै भइहालेँ। नानी पनि सानैदेखि यस्तो कुराहरूमा एकदम खुसी मान्ने मान्छे हो। मैले राति स्ट्याटस राख्दाखेरि त्यो पहिलाको लिङ्क पनि मैले राख्दा छु कि पहिला पनि गएर आमाहरूलाई बच्चाहरूलाई सबैजनालाई त्यो गिफ्टहरूदेखि लिएर खानाहरू निकै रमाइलो भएको थियो। अनि त्यस्तो त्यस्तो कुराहरू चाहिँ मन पराउँछ नानीले, अनि प्रायः गरेर हुन्छौँ।
लाइक तपाईँको जन्मदिनमा नि तपाईँ यस्तै गर्नुहुन्छ कि छोरीलाई मात्र हो कि?
मेरोमा पनि गरेर हुन्छ।
ओके, छोरीलाई नै सोधौँ न, कस्तो महसुस भइरहेको छ आज विशेष?
अब खुसी लागिरहेछ यसरी हेल्प गर्न पाउँदाखेरि। सो एभ्री इयर चाहिँ गर्ने गर्छु अनि एकदम खुसी लागिरहेको।
आजकै कुरा गरौँ न, आज यहाँबाट सुरु भयो, अब के के छ बेलुका, के छ प्लानिङहरू बर्थडेको?
अब खासै त्यस्तो सेलिब्रेट ठुलो भनेर चाहिँ छैन, यही हो। अब वीर हस्पिटलबाट स्टार्ट भयो, अब हामी गङ्गालाल हस्पिटल जान्छौँ।
गङ्गालाल जान्छौँ। अनि यहाँ क्यान्सर पेसेन्ट्सहरू हुनुहुन्छ, पेसेन्ट उहाँहरूलाई
त्यसपछि किड्स नानीहरू हुनुहुँदो रहेछ क्यान्सर लागेको, निकै सानो उमेरको, अनि उहाँहरूलाई भेट्न जाँदैछौँ कान्ति बाल कान्तिमा। र त्यसपछि चाहिँ दिउँसो अब एकछिन फ्री छु, त्यतिखेर केही हुन्छ यताउति हुन्छ।
फेरि बेलुका
त्यसपछि बेलुका मण्डलामा मेरो फेरि नाटक थिएटर स्टार्ट।
जस्तो कि अब क्यान्सर रोगीहरूलाई पनि भेट्छु भन्दै हुनुहुन्छ कि आर्थिक सहयोगहरू केही पनि गर्दै हुनुहुन्छ कि तपाईँहरू?
उहाँहरूलाई खानाहरू त्यस्तै उहाँहरूलाई के हाइजेनिक के हुन्छ त्यो खानाहरू चाहिँ जे होस् अलिकति हामीले मिलाएको छौँ।
गर्दै हुनुहुन्छ। योभन्दा अघिल्लो सालको बर्थडेहरू कस्तो हुन्थ्यो अनि योपालि केले फरक भयो? छोरीलाई नै सोधौँ न फेरि।
अब भर्खर सुरु हुँदैछ, सो I don't know अब कसरी फरक हुन्छ भनेर चाहिँ अब बेलुका थाहा हुन्छ होला। तर सुरुवातै राम्रो भइरहेको छ। एभ्री इयर यस्तै नै हुन्छ, एकदम खुसी आनन्दसँग बित्छ बर्थडे। So I'm happy.
फर्स्ट विस कसले गर्यो आज तपाईँलाई?
12 बजे विस गर्ने धेरैजना हुनुहुन्थ्यो आज।
धेरैमा नि सुरुमा कसले गर्नुभयो त?
उतैबाट होला।
मेरो ड्याडी थिर कोइरालाले गर्नुभयो अनलाइन, अनि मेरो एकदम मिल्ने साथीहरूले पनि गर्नुभयो, मेरो मिल्ने साथीहरू बेसिकले पनि गर्यो, अनि मम्मीले गर्नुभयो, अनि ठुलो मम्मी लन्डनबाट दिदीले, भाइले, सो सबैले जस धेरै मेरो फ्यामिली मेम्बर्सहरूले चाहिँ 12 बजे विस गर्नुभएको छ।
अनि लन्डनबाट दिदीले, सुस्मिता दिदी, उसको हिजो खासमा हिजो मण्डला थिएटरमा हामीले स्वर्णदेश नाटक हेऱ्यौँ। हाम्रो राजपाल राई, महेश खड्काज्यू, किरण कणेलदेखि लिएर अनिल कोइलदेखि लिएर सबै कलाकारहरू जति आउनु भएको थियो, धेरै ठुलो जमात हुनुहुन्थ्यो। अनि हामीले त्यो नाटक सकाइसके पछाडि चाहिँ हामी अब यहाँ नजिकै हुन्छ भनेर हामी दिदीकोमा गएको थियौँ क्या, मेरो दिदीकोमा। अनि त्यहाँ जाँदाखेरि चाहिँ केकहरू पनि रेडी गरेर 12 बजे राति विस गर्ने भनेर बसिरहेको रहेछ क्या। त्यो चाहिँ देखाएर नै गर्ने भनेको, तर त्यो सरप्राइजली उहाँहरूलाई नै हामी पुग्यौँ क्या त्यहाँनिर। अनि राति चाहिँ एकछिन रमाइलो भयो, प्रार्थना भयो, एकदमै राम्रो मोमेन्टहरू हामीले जियौँ, सेयरिङहरू भयो। त्यस पछाडि अब अहिले बिहान यही सुरुवातहरू भयो।
ओके, सरप्राइज पनि दिनुभएछ। सरप्राइज कतिको मनपर्छ तपाईँलाई?
मनपर्छ, अब धेरै ठुलो लाइक एकदम तर्सिने सरप्राइज हो भने चाहिँ मन पर्दैन, बट हिजोको सरप्राइज राम्रो थियो।
तर्सिने सरप्राइज कहिलेको थियो? केले हार्ट एट्याक नै आउने गरी भएको थियो कि कस्तो?
होइन, मलाई अलिकति डर लाग्छ कि त्यो हुन्छ नि ढोका बन्द गरेर लाइक छिर्ने बित्तिकै मान्छे वा सरप्राइजहरू भन्छ नि, त्यो डर लाग्छ।
सानो सानो एउटा त्यो कक्रोच देख्यो भने के दियो, कमला देख्यो भने ए गर्दै दौडिन्छ कि। अनि म ए बाबा कति डराउँछ यो मान्छे भने नि, त्यस्तो डराउँछ कि। अनि उसलाई धेरै ठुलो गरिदियो भने चाहिँ अलि आत्तिन्छ क्या।
तपाईँ चाहिँ आत्तिनुहुन्छ कि उनीहरूलाई? तपाईँको लाइफको बिगेस्ट सरप्राइज के हो अनि?
मलाई त खासमा त्यो मैले अन्जु पन्त अफिसियल युट्युब च्यानलमै राखेको छु होइन। त्यो चाहिँ हाम्रो दिपक चामलिङ जो चाहिँ दिया मिडियाबाट हुनुहुन्थ्यो, अनि उहाँहरू चाहिँ दम्पति नै एकदमै असल, साह्रै नै अरूलाई यस्तै अरूलाई धेरै सहयोग गर्ने, त्यो उहाँहरूको च्यानल पनि छ त्यो दिया मिडिया, तर त्यसमा सब्सक्राइब बढोस् नबढोस् मतलब छैन। हजारौँ मान्छेहरूलाई यसरी उद्धार गर्नुभयो, धेरै कुराहरू गर्नुभयो। अनि उहाँहरूले चाहिँ नि कपनमा मेरो घर थियो, त्यो घर अहिले मैले बेचेँ। कपनमा घर हुँदाखेरि चाहिँ मलाई राति 12 बजे नै उहाँहरू ए केक पनि यस्तो मिठो, फेरि मेरो त्यो फोटो राखेको मलाई काट्न पनि माया लागेको थियो क्या त्यो केक होइन छोरी। अनि उहाँहरूले चाहिँ राति 12 बजे आएर यो न अहिले हुन्छ न पछि हुन्छ भनेर उहाँले त्यो भन्नु नै भएको छ क्या। मिठो एउटा चाहिँ नि संयोग, एउटा मोमेन्ट हामीले जियाएको थियौँ, त्यो चाहिँ मलाई स्पेसल लाग्छ क्या। राति 12 बजे कहाँदेखि आएर बिचरा एकदम स्पेसल बनाइदिनु भयो क्या। त्यो मैले भिडियो राखेको छु त्यहाँ अहिले पनि, अब त्यो आजीवन रहन्छ सम्झना
सो छोरीको तर्फबाट अनि श्रीमानको तर्फबाट भएको बेस्ट गिफ्ट अथवा बेस्ट सरप्राइज पनि सम्झौँ न।
छ। त्यस्तो त अब हरेक वर्ष नै दिनुहुन्छ उहाँहरूले, मेरो बर्थडेमा, एनिभर्सरीमा होइन। अब ड्याडी उता भए पनि बाबा छोरी मिलेर निकै कुरा भइरहेको हुन्छ बाबा छोरीको चाहिँ, मेरोभन्दा बेसी छोरीसँग कुरा भइरहेको हुन्छ क्या पुरै। अब हिजो बेलुका पनि के के भयो सबै स्वाटै उता गइसकेको रहेछ क्या। अनि उहाँले फोन गरेर यस्तो यस्तो भयो अरे है, म पो छक्क परेर होइन। अनि
भनेपछि आमा छोरीभन्दा बाबा छोरीको बन्डिङ चाहिँ अझै स्ट्रङ छ।
उहाँहरू एउटै नेचरको, छोरा पनि एउटै नेचर, तिनजना मैले हरेक ठाउँ भने तिनजना एउटै नेचर, म फरक क्या। तर अहिले बुहारी चाहिँ मेरो नेचरको छ है, हामी दुईजना भएको छौँ अहिले चाहिँ।
Thank God.
त्यस्तो छ, रमाइलो छ त्यो। सरप्राइज त दिइरहनुहुन्छ उहाँहरूले।
भनेपछि
अस्ति मेरो बर्थडेमा पनि मलाई अब नानीलाई पनि अस्ति नै बिचरा पैसाहरू पठाइदिएर ल नानी के गर्नु मन लाग्छ गर्नु है भनेर पठाउनु भएको रहेछ, मलाई थाहा थिएन। अनि मलाई पनि अब अस्ति नै गिफ्टहरू पठाउनु भयो, हामीले सेलिब्रेसन पनि गऱ्यौँ। म thank you भन्छु उहाँहरूलाई।
ओके, जस्तो कि अब तिनजना टिम, तपाईँ एक्लै होइन, अनि अब बुहारी आएपछि दुईजना हुनुभएछ होइन, कति कतिको चल्छ हामी टिम हो एक्लै हो भन्ने खालको बनावन रमाइलो घरमा भनौँ न।
टिम अब मैले धेरै वर्ष
ए त्यस्तो त्यस्तो
ए त्यस्तो त हुँदैन। मम्मीले भन्न खोज्नु भएको चाहिँ म, ड्याडी र दाई हामी तिनजना चाहिँ अलिक इन्ट्रोभर्टेड खालका छौँ। मम्मी र भाउजू चाहिँ अलिकति एक्स्ट्रोभर्टेड हुनुहुन्छ। सो मम्मीलाई गफ गरिरहने, खेलिरहने, नाचिरहने मान्छे चाहिन्छ। हामी त्यस्तो गर्दैनौँ, तर भाउजू पाउनु भएकोमा खुसी हुनुहुन्छ भन्नुभएको।
त्यसो भए अब अन्जु पन्तजीलाई ज्वाइँ पनि त्यस्तै चाहियो तपाईँकै टिममा आउने हो।
ज्वाइँ त मलाई त्यस्तै चाहिन्छ, एकदम फ्रेन्डली चट्ट होइन, सबैलाई आफ्नो भन्ने होइन, सबैसँग भिज्न सक्ने त्यस्तो हुनु पऱ्यो क्या।
के खोजी पनि सक्नुभयो कि ज्वाइँ के छ?
छैन छैन, कहाँ खोज्छ अब, अहिले त खोज्यो भने मारिहाल्छ नि।
छोरीले मामु मैले यस्तो यस्तो हेरेको छु है भनेर कतिको सेयर गर्नुहुन्छ?
छैन, त्यस्तो केही छैन।
I think छोरी बाबासँग नजिक हुनुहुने रहेछ, बाबालाई चाहिँ सेयर गर्नुभएको छ कि
त्यस्तो छैन, सेयर सबैलाई उयो हो, दुवैजनालाई सेयर गर्छु म, दुवैजनासँग राम्रो रिलेसन छ।
रिलेसन छ भनेपछि अहिले सेयर गर्ने बेला चाहिँ भएको छैन भन्ने हो।
पसिना धेरै आयो होला है, पसिना आएछ धेरै, कति पसिना आएको।
कति पसिना आएको मलाई।
आज फेरि कस्तो गर्मी छ भनेदेखि
Oh my God.
अब हामी अर्को ठाउँमा पनि जानु छ। ल अब
सो छोरीलाई विस गर्नु न त, अब हाम्रो अगाडि कसरी गर्नुहुन्छ त आजको बर्थडेमा छोरीलाई?
ल कसरी गर्नु अब, ल मार्यो यसरी त हो नि। ह्याप्पी बर्थडे टु you मेरो छोरी बाबा, परमेश्वरले धेरै आशीर्वाद दिनुभएको होस् मेरो बच्चालाई।
धन्यवाद।
Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you.
लाग्यो ठुलो मामीले दिनुभएको यो चाहिँ फेरि happy birthday Dear छोरू बाबा।
Thank you, thank you सबैजना तपाईँहरूलाई पनि।
ओके, सो अब मण्डलाको कुरा अघिदेखि जोडिएको छ, तपाईँ नाटक पनि गर्दै हुनुहुन्छ होइन?
हजुर,
नाटक गरे कि अभिनयमा आउन हो नि त? अब फिल्ममा हामी डेब्यू गरेको कहिले हेर्न पाउँछौँ? इच्छा कति छ अथवा अफर पनि आइरहेछ कि छैन फिल्ममा?
अफरहरू आइरहेको हो, तर म राइट डेब्यू मुभी खोज्दैछु। सो स्क्रिप्ट राम्रो भयो, टिम राम्रो पायो भने स्योर छिटै नै हुन्छ।
राम्रो स्क्रिप्टको खोजीमा हुनुहुन्छ, स्क्रिप्ट चाहिँ आइरहेछ।
हजुर,
गाई
त्यो डेब्यू चाहिँ कोसँग गर्न मन छ? आज लिड हिरोइन भएरै होला।
अब फेरि यही कुरा, नो वे, बिचरा जहिले पनि यही कुरामा मरवाउने कस्तो मान्छे हो।
यो क्वेसन चाहिँ मैले धेरै आन्सर गरिसकेँ, तर त्यही नै भन्छु म कि मलाई केही छैन, जो मेरो को एक्टर जो हुनुभए पनि
जस एक्टिङमा चाहिँ एक्टिङ चाहिँ निहाल्छ है बिचरा, उसले पनि सिकिरहेछ नि त। तर अब हिजो जति कलाकारहरूले हेर्नुभयो सबैजना रोएको रोइ हुनुहुन्थ्यो।
ओके,
म पनि यस्तो गरेर धेरै आँसुलाई चाहिँ मैले उ गरेँ, कस्तो भावुक थियो।
सो अन्जुजीलाई पनि सोध्न चाहेँ होइन, अब उहाँलाई डेब्यू फिल्म गराइरहँदा स्क्रिप्टमा उहाँको आमा चाहिँ तपाईँ नै हुनुपर्छ भनेर तपाईँलाई नै अफर आयो भने छोरीको लागि पनि नाइ भन्नु सक्नुहुन्छ कि सक्नुहुन्न? यस भन्नुहुन्छ कि भन्नुहुन्न?
अब हेर्नुहोस्, मलाई पनि अफर त नआएको होइन, होइन, परदेशी टु, सिन्दुर, स्काउटदेखि लिएर अन्य चलचित्रहरूमा नि आएको। हजुर, म एउटा गीतको सुटिङमा लिपसिङ दिनलाई त दिक्क लाग्छ मलाई।
छोरीको लागि चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न? यदि
अब छोरीको लागि पनि खोइ अब
मम्मीको लागि सुटिङ भनेको चाहिँ एकदम ठुलो।
अलिक गाह्रै छ कि बाबा। अब अहिले मेरो भोइस युनिभर्सको जजमा
तपाईँ नै चाहियो उहाँको आमा भनेर छोरीको लागि भए नि गर्नु भन्नुभयो भने छोरीको लागि गर्नुहुन्छ कि गर्नुहुन्न?
अब त्यो त देखा जाएगाहरू हेर्नुहोस्, अब जिन्दगीले के भन्दै जान्छ होइन, भविष्यले के भन्दै जान्छ। अब अहिले मेरो भोइस युनिभर्सको कुर्सीमा छु म होइन, अब जजको अभिभार निभाइरहेको छु, त्यहाँ पनि मलाई कति गाह्रो हुन्छ। अब लङ टाइम बस्नुपर्छ, देख्दाखेरि वाउ भन्ने हुन्छ, तर कति दुःख गर्नुपर्छ नि। यो सुटिङ भन्ने अलिक गाह्रै कुरा हो कि बाबा।
सजिलै काम लाउँछौँ, गीत गाउनभन्दा सजिलो अन्जु म्यामलाई के होला र छोरीलाई डेडिकेट गरेर, आज विशेष गाउन लाउने थिइनँ तर छोरीको बर्थडे, सो छोरीलाई डेडिकेट गरेर चाहिँ अन्तिममा
अब यो फेरि अर्को आपत आइहाल्यो, यो बिहान बिहानै यहाँ अब सोध्नु नबुझ्नु,
छोरीकै लागि, नितान्त छोरीको लागि आजको गीत।
सोध्न कस्तो सजिलो है, झ्याम्मै सोध्यो कति आनन्द क्या, मान्छे प्रिपेयर हुनु पर्यो होइन। कुन गाना, ल कुन गाना मनपर्छ त? नानीलाई एकदमै मनपर्ने गीत चाहिँ भावै बोल्छ भन्ने छ, यो शब्दको गीत छ जुन चाहिँ असाध्यै मन पराउँछ। अलिक भास्ट खालको गीतहरू नै मन पराउने चाहिँ नि श्रोता भनौँ न, र मिठो पनि अब सर्जक पनि बन्दैछ नानी चाहिँ खासमा है।
ओ नाइस, ल बधाई छ है।
ल एकदम मलाई मरवाउनु भयो मम्मीले भन्छ अहिले घरमा गएपछि। ओके। रूप रूप अनन्त छ प्रेम, रूप रूप अनन्त छ प्रेम, हृदय बिन्दुमा बास बस्छ प्रेम, हृदय बिन्दुमा बास बस्छ प्रेम, भावै बोल्छ भावै सुन्छ, भावै गुनगुनाउँछ मिठो प्रेम, दुई आत्माको सच्चा मिलन पूजा बनिदिन्छ मिठो प्रेम। आ, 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 खुब मनपर्छ नानीलाई, एकदमै मिठो मान्छ यो गीत, स्पेसल राम्रै छ क्या, मिठो छ क्या। अब त्यही हो, dedicated for her.
Thank you so much अनि happy birthday.
Thank you, thank you so much.
Thank you.
So much. जाने हो ल, ए ल ल ल, जाउँ जाउँ जाउँ, कान्ति जानु पऱ्यो, गङ्गालाल जानु पऱ्यो,
दाइ के हो अनि यस्तो ढिलो यार तपाईँ? के भयो त? तपाईँ चाहियो नि त। कति बेला हो?
ल ए आधा घन्टा रहेछ, अब उतै आउँदा हुन्छ। कान्तिमा चाहिँ त्यो क्यान्सर भएको नानीहरू हुनुहुन्छ क्या, अनि उहाँ चाहिँ जान